टिआरसीको काण्डमा कुलमानजीलाई सेक्रिफाइस गरेको हो, त्यो सत्य नै हो। र अहिले यो भिजिट भिजा काण्डमा चाहिँ उहाँहरूले सबैभन्दा ठुलो तपाईँको अग्नि सापकोटाको केस पनि हो, तर सबभन्दा बढी यो बेला चाहिँ तपाईँको त्यहाँ बलिको बोको बनाएको चाहिँ माधव नेपाललाई हो। रासोपा अहिले कुनै पनि हिसाबले पोलिटिकल पावर होइन। गणतन्त्र र गणतन्त्रका नेताहरू यति कमजोर भइरहेको अवस्थामा राजतन्त्र र राजतन्त्रवादी नेताहरूले, एउटा सम्वर्धनवादी नेताहरूले, उनीहरूले पनि संवैधानिक राजतन्त्र नै भनेको छ। उनीहरूले एब्सोल्युट मोनर्की वा तपाईँको निरङ्कुश राजतन्त्र स्थापना गर्छु त भनेको छैन। संवैधानिक राजतन्त्र स्थापित गर्छु भन्नेहरूले यदि सही ढङ्गले यदि उनीहरूले चाहिँ क्यालिबरसहित उनीहरूले राजनीतिक योजना अगाडि सारेको थियो भने राम्रै परिस्थिति बन्न सक्थ्यो होला, परिस्थिति बनाउन चाहिँ सक्थ्यो होला, किनभने समाजमा त्यस्तो फ्रस्ट्रेसन थियो। जुन माधव नेपाललाई कारवाही हुनुभन्दा अगाडि बालुवाटारमा एउटा सिट अरेन्जमेन्ट भएको थियो। त्यो सिट अरेन्जमेन्टमा ओलीजी बिचमा र प्रचण्डको र शेरबहादुरको एउटै हैसियतको सिट त्यहाँ अरेन्ज भएको थियो। त्यो अर्को एउटा फ्रस्ट्रेट, केही गर्न नसकेर फ्रस्ट्रेट भएर परेको ग्रुप हो, नाम चाहिँ बहुमत, त्यो विप्लवजीले पनि नपत्याएको ग्रुप हो नि त्यो, होइन। तिनले एउटा मौका पायो त्यो सोझो थारूलाई कालो बंस दौड्नलाई। बाहिर हेर्दाखेरि गगनजी एकदम शक्तिशाली महामन्त्री, एकदम पपुलर लिडर, जनताले रुचाएको भन्ने, तर भित्रको शक्तिको पेचिलो सङ्घर्षमा त्यो शक्तिको भऱ्याङ चढ्नै नसक्ने।
आज पनि तपाईँले फ्रेममा देखिसक्नु भएको छ, पछिल्लो चरणमा नेपालको समसामयिक राजनीतिक विषयवस्तुलाई विश्लेषण गर्दै आउनुभएका राजनीतिक विश्लेषक हुनुहुन्छ बुद्ध छिरिङ मोक्तानज्यू। उहाँसँग चाहिँ हामीले अन्तरङ्ग अहिलेको विश्व घटना र नेपालको घटना र समसामयिक विषयवस्तुमा सामाजिक सञ्जालतिर भएका विषयवस्तुलाई पनि समेटेर कुराकानी गर्नेछौँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ
Thank you, thank you so much.
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
देशको पछिल्लो घटनाक्रमको विश्लेषण गर्नैमा व्यस्त देखिन्छ हामीले तपाईँ, होइन? आजभोलि चाहिँ ठ्याक्कै फेरि पनि नेपालको राजनीति यस्तो अवस्थामा आएको छ कि होइन, जहिले पनि माओवादीको वरिपरि मात्र घुमिराखेको छ भन्ने अवस्थामा हिजो टिआरसीसँग चाहिँ कुलमान घिसिङ साट्यो माओवादीले, होइन भन्ने आरोप लाग्दै गर्दा फेरि पछि भिजिट भिसा काण्ड पनि आयो नेपालमा। त्यसमा पनि फेरि भिजिट भिसाको काण्डलाई पनि अलिकति अग्नि सापकोटासँग साट्यो हिजोको जो प्रकरण थियो भन्ने आएको छ। एक हिसाबमा चाहिँ नेकपा माओवादी अथवा विशेष गरेर चाहिँ माओवादीको अध्यक्ष प्रचण्ड चाहिँ कहिले सुध्रिँदैन रहेछ भन्ने आम पब्लिकको कमेन्टहरू हामीले सोसियल मिडियामा देख्न सकिन्छ। राजनीतिक विश्लेषणको हिसाबले चाहिँ तपाईँले के देखिराख्नु भएको छ यसमा?
हो, यो समसामयिक र महत्त्वपूर्ण विषयबाट प्रारम्भ गर्नुभयो, धन्यवाद छ यहाँलाई। यहाँलाई म एउटा कुरा सम्झाउन चाहन्छु कि पहिलो संविधान सभाको बेला आदिवासी जनजाति सभासदहरूको एउटा ककस बनेको थियो। त्यो बेला 600 चान्चुनको जुन सभा थियो संविधान सभा, त्यसमध्येमा 400 लगभग सांसदहरूको सभासदहरूको सिग्नेचर लगेर तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता पृथ्वी सुब्बा गुरुङ, जो आदिवासी जनजाति सभासद ककसको संयोजक हुनुहुन्थ्यो, उहाँले पहिचानसहितको सङ्घीयता हुने संविधान जारी गर्नको लागि प्रचण्डलाई उहाँले 400भन्दा बढी सभासदहरूको हस्ताक्षर बुझाएको थियो। हस्ताक्षर लगेर दिनुभयो पृथ्वी सुब्बा गुरुङले, ल तपाईँ संविधान जारी गर्ने अगाडि बढ्नुहोस्, मलाई पार्टीको व्हिप लाग्दैन, मैले हिम्मत गरेँ, एमाले कारवाही गर्छ भने गरोस्, म माओवादीले जनयुद्धमा उठाएको मुद्दाहरूलाई समर्थन गर्दै त्यसको आधारमा ल अगाडि बढ्नुहोस् भनेर सिग्नेचर लगेर उहाँले बुझाइदिए। बुझाउँदाखेरि प्रचण्डले त्यो सिग्नेचर अस्वीकार गर्यो, म गर्न सक्दिनँ भने। अनि पछि पृथ्वी सुब्बा गुरुङजीले मलाई यो उहाँ आफैले सुनाउनु भएको, मैले त्यही दिन थाहा पाएँ यो प्रचण्ड यो गर्न केही गर्न आएको होइन भनेको मैले त्यही दिन थाहा पाएँ भनेर पृथ्वी सुब्बा गुरुङले सुनाउँथ्यो। अर्को प्रचण्डको बारेमा अर्को एउटा शीर्षस्थ नेताले मलाई सुनाएको, मलाई सेयर गरेको एउटा अर्को घटना। जब प्रचण्डहरू शान्ति प्रक्रियामा आयो, अन्तरिम संविधान जारी गर्ने बेलामा 7 दल र प्रचण्डहरूको माओवादीको बिचमा बालुवाटारमा वार्ता भइरहेको थियो अन्तरिम संविधान कस्तो बनाउने भनेर। त्यो बेला 7 दलमा मधेसका दलहरू पनि थिए। त्यसमध्येमा 7 दलका नेताहरूमा राजेन्द्र महतो एउटा महत्त्वपूर्ण नेता, एउटा प्रभावशाली नेता 7 दलमा हुनुहुन्थ्यो उहाँ। त्यहाँ धेरै दिनको छलफलपछि सङ्घीयताको सवालमा कुरा मिलेन। माओवादी र मधेसका साथीहरूले सङ्घीयतामा अडान लिने, काङ्ग्रेस र एमाले सङ्घीयता नराख्ने भन्ने। र अन्तिममा गिरिजाप्रसाद कोइरालाले अन्तिममा एउटा बैठकमा प्रचण्ड र माधव नेपाललाई, त्यो बेला एमालेको नेता माधव नेपाल थियो, माधवजी र प्रचण्डजीले हामी छुट्टै कुरा गर्नु पर्यो भनेर गिरिजाप्रसाद कोइरालाले, प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले छुट्टै कोठामा बालुवाटारमा लग्यो। आधा घन्टा एक घन्टा, आधा घन्टाभन्दा बढी एक घन्टा, करिब एक घन्टाको वार्तापछि छलफलपछि उहाँहरू फर्किनुभयो र अन्तरिम संविधानमा जुन सङ्घीयता भन्ने जुन शब्द राखेको थियो त्यो शब्दलाई प्रचण्ड आफैले एक कलमले यसरी कोरेर जुन अन्तरिम संविधान स्वीकार गरेको थियो। त्यो राजेन्द्र महतोजीले प्रत्यक्ष देखेको। प्रचण्ड अथवा कुनै पनि विश्वको कम्युनिस्ट नेताहरूले उहाँहरूको भाषामा त्यसलाई कार्यनीतिक प्रयोग भन्ने एउटा शब्द छ, ट्याक्टिकल युज होइन, कार्यनीतिक प्रयोग भन्ने कुरा छ। विश्वको कम्युनिस्टहरूको शक्ति क्षय हुने, जे कारणले विश्वमा कम्युनिस्टहरूको शक्ति क्षय भयो, उनीहरूको रणनीतिक लक्ष्य हासिल गर्नको लागि साम्यवादको स्थापना उहाँहरूको रणनीतिक लक्ष्य हो विश्वको सबै कम्युनिस्टहरूको, एमाले लगायतका कम्युनिस्टहरूको। र त्यो रणनीतिक लक्ष्य हासिल गर्नको लागि उहाँहरूले अनेक खालको कार्यनीतिक उपयोग गर्ने कुरा हुन्छ। त्यो कार्यनीतिक उपयोग गर्दा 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 विश्वका कम्युनिस्टहरूले रणनीतिक लक्ष्य नै सबै हातबाट गुमाइसके र उनीहरू रणनीतिक रूपमा पूर्ण रूपमा पुँजीवादीहरूको प्रयोगमा पर्यो। त्यसरी नै नेपालमा पनि प्रचण्डजीहरूले अनेक खालको कार्यनीतिक प्रयोग गर्दा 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 उहाँहरू पूर्ण रूपमा पुँजीवादीहरूभन्दा पनि खत्तम भइसक्यो अवस्था हो। त्यही क्रममा यो पछिल्लो काण्डमा यो भिजिट भिजाको जुन अथवा त्यो गृहमन्त्री रमेश लेखकसँग जोडिएको त्यो भिजिट भिजाको काण्ड छ,
किनकि गृहमन्त्रीको राजीनामा मागेर सदन अवरुद्ध गरेको अवस्थामा होइन ब्याक भयो नि त।
त्यो काण्डमा त्योभन्दा अगाडिको टिआरसीको काण्डमा कुलमानजीलाई सेक्रिफाइस गरेको हो, त्यो सत्य नै हो। र अहिले यो भिजिट भिजा काण्डमा चाहिँ उहाँहरूले सबैभन्दा ठुलो तपाईँको अग्नि सापकोटाको केस पनि हो, तर सबभन्दा बढी यो बेला चाहिँ तपाईँको त्यहाँ बलिको बोको बनाएको चाहिँ माधव नेपाललाई हो। किन अग्नि सापकोटाको त मुद्दा खोलिसकेको छैन, अब खोल्ने भन्ने कुरा थियो। माधवलाई त मुद्दा हालेर संसदबाट नै निलम्बित भएको छ।
निलम्बित भयो।
र त्योभन्दा अगाडि यो कसरी यो पावरको कम्पोजिसन कसरी यो हुन गयो त भन्दाखेरि जब प्रचण्डजीले सबैलाई कार्यनीतिक रूपमा सबैलाई उपयोग गर्ने नीति लिए, सबैलाई उपयोग गर्न सफल भइराखेको थियो उहाँ होइन, विगत वर्षमा उहाँ सफल भइरहेको थियो। र पछिल्लो कालमा पनि उहाँले ओलीलाई नेकपा ब्रेक भएपछि, नेकपा भन्ने पार्टी जुन विभाजन भइसकेपछि ओलीलाई ठेगान लाउनलाई उहाँले काङ्ग्रेसलाई कार्यनीतिक रूपमा प्रयोग गर्न सफल भएको। माधव नेपाललाई त पार्टी फुटाएर नै ल्याउन लगाए, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बनाउन लगाए, सबै कार्यनीतिक उपयोग गर्न प्रचण्ड सफल भएको हो। तर त्यो प्रचण्डको कार्यनीतिक प्रयोगले सबैजना आजित भएको भन्ने कुरा यही वर्तमान गृहमन्त्री जसलाई प्रचण्ड हटाउन चाहनुहुन्थ्यो त्यो गृहमन्त्रीले संसदमा बोलेको थियो। यहाँहरूलाई सम्झना होला कि तपाईँले सबैलाई प्रयोग गर्नुभयो, यदि तपाईँले जसलाई प्रयोग गरिरहेको छ ती सबै मिल्यो भने तपाईँको हालत के होला भनेर यही वर्तमान गृहमन्त्रीले भनेका थिए संसदमा। योभन्दा अगाडि प्रचण्ड प्रधानमन्त्री हुने बेलामा, एमाले र माओवादीको सरकार हुने बेलामा।
योभन्दा पहिला
अनि वर्तमान गठबन्धन जुन बनेको छ यो प्रचण्डको प्रयोगबाट आजित भएर बनेको भन्ने जुन बाहिर भने तापनि यसको कारण चाहिँ अर्को छ। प्रचण्डलाई नै तहलाउनलाई अथवा प्रचण्डलाई साइडमा राख्नलाई बनाएको गठबन्धन चाहिँ होइन। यो गठबन्धन एमाले र काङ्ग्रेसकै गठबन्धन बनाउनु पर्ने कारण चाहिँ अर्कै छ,
के कारण छ खास त्यस्तो?
त्यसमा म एकछिनमा भनौँला। तर यो गठबन्धन बनिसकेपछि प्रचण्डको प्रयोगको त अन्त्य भएको त हो नि। त्यसले गर्दा प्रचण्डले हिजो जसरी एमालेलाई प्रयोग र काङ्ग्रेसले प्रयोग गर्थ्यो, अब त्यो नसकेपछि आफ्नैहरूलाई प्रयोग गर्न थाले। अब माधव नेपाललाई पनि प्रयोग बलिको बोको बनाए। अब अग्निलाई जति अब अग्नि बचाउन सक्छ सक्दैन प्रचण्डले। टिआरसी केसमा अब त्यो हेर्दै जानुपर्ने हुन्छ। अब प्रचण्डको शक्ति क्षयीकरण हुँदै जाने क्रम छ। अब लास्ट अन्तिम क्षयीकरण हुने स्थितिमा उहाँ पुगिसकेको छ। त्यसलाई बचाउने भनेको प्रचण्डलाई अन्तिम क्षयीकरण हुनेबाट रोक्ने र बचाउने भनेको नै शेरबहादुरजी र ओलीजी हो। उहाँहरूले उहाँलाई एकोमोडेट गर्यो, पावरमै एकोमोडेट गरिराख्यो भने चाहिँ उहाँ फेरि बच्छ, उहाँको क्षयीकरण रोकिन्छ। त्यसैले गर्दाखेरि योभन्दा अगाडि जुन माधव नेपाललाई कारवाही हुनुभन्दा अगाडि बालुवाटारमा एउटा सिट अरेन्जमेन्ट भएको थियो। त्यो सिट अरेन्जमेन्टमा ओलीजी बिचमा र माधव के अरे प्रचण्डको र शेरबहादुरको एउटै हैसियतको सिट त्यहाँ अरेन्ज भएको थियो र त्यो फोटो बाहिर ल्याएको थियो। त्यसको मतलब प्रचण्डलाई ओलीजी र शेरबहादुरजीले एकोमोडेट गर्यो, पावरमा एकोमोडेट गर्यो भन्ने कुरा त्यहाँ सङ्केत देखाएको थियो। त्यो एकोमोडेट भएको भोलिपल्ट नै माधव नेपालमाथि मुद्दा चल्यो, उनको सांसद पद गए। त्यसपछि अब तपाईँको भिजिट भिसाको सवालमा कार्यकर्ताको लागि, कार्यकर्तालाई केही समय होल्ड गर्नको लागि संसदमा विरोध गरेको जस्तो गर्नु परेको थियो प्रचण्डलाई, तर उनको भित्री लेनदेन भइराखेको थियो। जसरी एमसिसीमा उनले आफ्नै कार्यकर्ता बाहिर उतारे, सडकमा उतारे तापनि भित्र उनको लेनदेन त चलिराखेको थियो। यो कम्युनिस्ट नेताहरूको, विश्वभरिको कम्युनिस्ट नेताहरूले गर्ने यो कार्यनीतिक उपयोगको एउटा भद्दा नाटक प्रदर्शन हो। यस्ता भद्दा नाटक प्रदर्शनले नै गर्दाखेरि नै कम्युनिस्टहरू विश्वमा समाप्त भएको हो। त्यही हो, यसको अरू कुनै पनि कारण छैन।
अब हिजोसम्म त माओवादी र राजसभा होइन सदनमा अलिकति आवाज उठाइराखेको अवस्थामा अहिले त राजसभा एक्लै मात्र भएको छ होइन, यो भिजिट भिजा प्रकरणमा चाहिँ आवाज उठाउने। राजसभा एउटा माओवादीसँग मिल्छ अथवा माओवादीसँगै घुलमिल हुन्छ, माओवादीसँगै पार्टी समायोजन हुन्छ भन्ने पनि एक हिसाबले माओवादीहरूको भनाइ हुन्छ नि, यसमा चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
त्यो त हुँदैन। रासोपा अहिले कुनै पनि हिसाबले पोलिटिकल पावर होइन। उनका केही सांसद छन् जो संसदमा जागिर खाइरहेछ, त्यति हो।
पोलिटिकल पावर त किन होइन, जनताबाट प्रत्यक्ष निर्वाचित भएर आएको सांसदहरू छ नि त, त्यो त फेरि राजसभाबाटै टिकट प्राप्त भएका सांसदहरूले जितेका हुन् होइन?
निर्वाचित भएर आयो भन्दैमा तपाईँले राजनीतिक निर्णयमा तपाईँ प्रभाव पार्न सक्नुहुन्न भने त के हुन्छ त? संसदमा तपाईँले सांसदको काम गर्नुहुन्छ। सांसदको काम के भने बोल्ने हो, आफ्नो कुरा राख्ने हो र महिनाको अन्त्यमा तलब भत्ता बुझ्ने हो। त्यो त उहाँले गरि नै राखेको छ नि त, होइन? बोल्ने हो
होइन, नयाँ शक्तिको रूपमा नेपालमा उदाउँदै गर्दाखेरि अब राजसभाले केही गर्ला भनेर चाहिँ अब यो पुरानो एकदम बाँडीचुरी खाने नेताहरूले चाहिँ यसलाई आउन दिएन भन्ने आरोप छ नि त एक पक्षको।
होइन। त्यो त कस्तो हो भने अब रासोपा चाहिँ यो ठुला पुराना शक्ति वा ठुला शक्तिहरूको विरुद्धमा जनतामा जुन फ्रस्ट्रेसन छ त्यो फ्रस्ट्रेसन पोखेको हो रासोपाको भाँडामा, त्यो चाहिँ हो। तर रासोपामा नेता खोइ त, रासोमा राजनीतिक विचारधारा खोइ त, त्यहाँ राजनीतिक योजना खोइ त? तिनी त कोही एनजिओ चलाइरहेको थियो, कोही मिडिया चलाइराखेको थियो। स्वयं रवि लामिछाने मिडिया चलाइराखेको मान्छे हो, त्यो पनि उनी वैधानिक पत्रकार होइन, अवैधानिक भनौँ न, होइन?
कसरी त्यो चाहिँ?
किनभने उनी पत्रकारितामा ट्रेन भएको मान्छे पनि होइन, होइन? जस्तै किशोर नेपालहरू जस्तो हिजोको जुन पत्रकारिता, पत्रकार भनेर भन्न मिल्ने टाइपको पत्रकार त होइन नि त उनी त। उनी त यो खुल्ला बजार प्रणालीमा आएका विभिन्न टेलिभिजन च्यानलहरू आए, टेलिभिजनमा विभिन्न खालको प्रोग्राम मेकर्सहरू, प्रोग्राम प्रोड्युसर गर्नेहरू, प्रोड्युसरहरू चाहे, त्यसमध्येमा एउटा उनी आएर उनले ठुल्ठुलो हल्ला गर्न थाले। त्यो हल्लामा जनताले केही समय आफ्नो फ्रस्ट्रेसन त्यो हल्ला मार्फत पोख्न पाउँदाखेरि त्यो भोटमा कन्भर्ट गर्नको लागि केही योजना, वास्तवमा भनेको रासोपालाई वा रवि लामिछानेलाई राजनीतिक रूपमा अगाडि बढाउनको लागि त्यसको पछाडिबाट परिस्थिति मिलाइदिने मान्छे भनेको गगन थापा हो। यो धेरैलाई थाहा छैन यो। र गगन थापाले किन त्यो गरिराखेको थियो भन्ने कुरोको अर्कै कारण छ फेरि।
के कारण छ त्यो चाहिँ खास?
गगन
गगन थापालाई त स्वतन्त्र उम्मेदवार नउठाइदिएर गगन थापाले जितेको भन्ने कुरा देखिन्छ होइन?
गगन थापाले किन रासोपालाई पार्टीको रूपमा ल्याउन चाहेको, त्यो अभियानलाई किन पार्टीको रूपमा ल्याउन चाहेको? अमेरिकाको त्यो एउटा फ्रिडम पार्टीको चुनाव चिन्हदेखि सबै कुरा, विधानदेखि सबै जस्तो जस्तो हुबहु फोटोकपी गरेर ट्रान्सलेट गरेर होइन यहाँ उतारेर नाम त्यहाँ फ्रिडम पार्टी भन्ने छ, त्यसलाई यहाँ स्वतन्त्र राष्ट्रिय स्वतन्त्र नेसनल फ्रिडम पार्टी भन्ने छ, त्यो अङ्ग्रेजीको नेपालीमा ट्रान्सलेट गरेर ल्यायो।
नाम मात्रै चेन्ज भयो होइन, रामको ठाउँमा श्याम भयो।
त्यो ल्याइसकेपछि चुनाव चिन्ह त सेम छ, त्यो घन्टी त्यो चर्चको घन्टी हो, त्यो हाम्रो हिन्दू र बुद्धिस्टहरूको ढिलुवा र घन्टी होइन नि त, त्यो त चर्चवाला घन्टी छ नि त। त्यो घन्टी चुनाव चिन्ह जस्तो जस्तै राखेर यहाँ ल्याएर त्यो गराउँदाखेरि गगनजीको पनि त्यसमा भूमिका छ पार्टीको रूपमा एमर्ज गराउनको लागि। त्यो गगनले किन गराएको थियो भने काङ्ग्रेस पार्टीभित्रको जुन शक्तिको संरचनामा गगनजीलाई त्यहाँ शक्तिको भर्याङ चढ्नलाई एकदम गाह्रो भइरहेको थियो। बाहिर हेर्दाखेरि गगनजी एकदम शक्तिशाली महामन्त्री, एकदम पपुलर लिडर, जनताले रुचाएको भन्ने, तर भित्रको शक्तिको पेचिलो सङ्घर्षमा त्यो शक्तिको भर्याङ चढ्नै नसक्ने, गाह्रो हुने। अनि त्यहाँनिर शेरबहादुरजी लगायतको जुन संस्थापन हुन्छ नि, त्यो पावरको इस्टाब्लिसमेन्टलाई प्रेसर खडा गर्नको लागि, प्रेसर ट्याक्टिक्सको लागि उसले रासोपालाई गगनजीले पार्टीको रूपमा रूपान्तरण हुने परिस्थिति पनि बनाउनमा गगनजीको सहयोग थियो। तर पछि त्यही रासोपा गगनको पछि लागेपछि गगनजीले यसलाई समाप्त पार्दियो। यति नै गरे हो, जसले जन्मायो उसैको पछि लाग्न थालेपछि त अनि त्यसपछि गगनजीले यसलाई पराजित गराइदियो, समाप्त पार्दियो। जम्मा खेल त यति भएको नि त। त्यसले रासोपाको बारेमा राजनीतिक रूपमा बहस गर्नु कुनै तुक छैन। उहाँहरू जागिर खानुहुन्छ, अब यो संसद रहन्जेल उहाँहरूको जागिर पाक्छ, त्यसपछि ब्याक टु एक दुईजना फेरि आयो, नआउने जति फेरि उहाँहरू एनजिओवाला हो, कोही एनजिओको एजेन्डा बोकेर कुद्छ, कोही सिनेमा बनाउनेहरू सिनेमा बनाउनेतिरै फर्किन्छ, हल्ला गर्नेहरू हल्ला गर्नेतिरै फर्किन्छ। उहाँलाई के फरक पर्छ र?
भविष्य छैन रासोपाको।
भविष्य छैन।
84मा झन् मिसन 84 भनेर लागिराखेको अवस्थामा त तपाईँले भन्नुभयो यो राजनीतिक पार्टी नै होइन, होइन? तर फेरि अब सर्वसाधारण जनताहरूको लहर त फेरि अघिको जस्तो आक्रोश होस्, पीडा होस्, होइन, यो अब व्यवस्थाले गर्दाखेरि पनि त्यतै आकर्षित देखिन्छ नि त,
त्यो त सोसल मिडियामा आकर्षित देख्छ।
होइन? चुनावमा पनि अब पहिलो पहिलो पार्टी दर्ता गरेरै पनि त त्यत्रो सिट ल्याएको त।
त्यो बेला गगन थापाको सहकारी ठगी बाहिर आएको थिएन नि त।
अनि यसमा फेरि राजसभाकै सन्दर्भ मैले किन पनि जोडिराखेको छ भने राजसभा भनेको त्यो एकचोटि जनताहरूमा भ्रम पनि परेको थियो क्या, होइन, यो स्वतन्त्र पार्टी हो, कुनै राजनीतिक दल होइन भन्ने हिसाबले। तपाईँको राजनीतिक विश्लेषणको हिसाबले चाहिँ राजसभा दर्ता गर्न मिल्थ्यो?
मिल्छ नि, किन मिल्दैन? त्यो त नाम त
स्वतन्त्र पार्टी नामैमा बेच्यो नि त, त्यो बेचेको जस्तो देखिएन, नामैमा ठग्यो के।
त्यो त अब उनीहरूको त्यसैको परिणाम अहिले भोगिरहेको छ नि त। ठग्न त कहाँ कहाँ ठगेको रहेछ, सहकारी ठगेको रहेछ, नाममा ठगेको रहेछ, घन्टी तपाईँको चर्चवाला घन्टी ल्याएर नेपाली जनतालाई ठग्यो होइन। त्यो त कहाँ कहाँ ठगेको छ, त्यो ठगेको कुरो त छँदैछ। तर कानुनी रूपमा त राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने नाम राख्न पाउँदैन भन्ने त कहीँ पनि छैन नि त। स्वतन्त्र भन्ने शब्द तपाईँको फ्रिडम पार्टी भनेर अफ्रिकातिर पनि राख्छ, विश्वमा धेरै फ्रिडम पार्टी भनेर अङ्ग्रेजीमा राख्छ, त्यस्तै यहाँ स्वतन्त्र पार्टी भनेर भने ठिकै छ। त्यो कानुनी रूपमा त बाधा अड्काउ भएन, खालि त्यो शब्दहरू प्रयोग गरेर जनतालाई ठग्ने काम गरेको, त्यसको परिणाम त भोगिरहेछ।
किनकि नेपाली जनताहरूले त नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादीले भोट हालिराख्ने मान्छेलाई त स्वतन्त्र भनेपछि त यो बालेन टाइपको होइन, हर्क साम्पाङ टाइपको त्यो त्यसरी बुझाएको थियो नि त, त्यसरी पनि भोट गएको हुनसक्छ भन्ने एउटा एकपक्षको धारणा छ क्या।
हो, त्यो गएको हो, त्यो गएको हो, त्यो त्यसमा उहाँहरूले स्मार्ट प्ले गरेको हो। त्यसलाई मार्केटिङ ट्याक्टिक्स भन्नुपर्छ। त्यो ठगेको पनि नभनौँ, मार्केटिङमा यति गर्छ सबै मान्छेहरूले।
मार्केटिङ स्ट्राटेजी भनौँ न उसको, होइन? ओके, अब फेरि यो अहिले पछिल्लो चरणमा चाहिँ यो व्यवस्था परिवर्तनको आन्दोलनमा नै अब जनताहरू आजित भएर आएको थियो, होइन, उर्लेर आएको थियो एक हिसाबमा, राजावादी आन्दोलन, राष्ट्रवादी आन्दोलन, जे भने पनि आन्दोलन। तर पछिल्लो यो अस्तिको यो चैत 15 पछि त ठ्याक्कै हरायो नि यो राजावादीहरूको आन्दोलन, किन होला यो खास?
यो धेरै सिरियस विषय हो। नेपालको सवालमा जुन दलहरूको अथवा गणतन्त्र ल्याउने राजनीतिक शक्तिहरू, विशेष गरी कम्युनिस्ट शक्ति र काङ्ग्रेस शक्ति, जसको 2007 साल 6 सालदेखिको इतिहास छ, अथवा त्योभन्दा अगाडिको प्रजा परिषद पनि त्यसको इतिहाससँग जोडेको छ, त्यो शक्तिहरूको 70 वर्षको अभ्यासमा त्यो शक्तिहरू जसरी असफल भए, त्यो असफलता सँगसँगै देशै असफल हुने, देशै विलय हुने, जनता सबै भागेर विदेशमै जाने, नेपाल भन्ने देशमा नेपाली नै नरहने अवस्था त आउँदैन नि त। दल पो असफल भयो त देश त रहनु पऱ्यो नि त, जनता पनि रहनु पऱ्यो होइन। दल असफल हुँदैमा देश र जनता नरहने भन्ने हुँदैन। राजा बाहिरिँदाखेरि त देश जनता रहे भनेपछि त दल असफल हुँदैमा त जाँदैन। भनेपछि जनताबाट विकल्प आउँछ नि त।
अहिलेको मुख्य सङ्कट भनेको नेपालमा जनताबाट विकल्प आइरहेको छैन, यो नेपालको मुख्य सङ्कट हो। राजतन्त्रवादीहरूले जसरी विकल्प दिन खोज्यो, राजतन्त्र पनि एउटा विकल्प त हो, गणतन्त्र असफल भयो भने त एउटा विकल्प त राजतन्त्र त हो नि फेरि, हैन, त्यसको एउटा सिद्धान्त त हुने भयो नि त। तर गणतन्त्र असफल भइराख्दाखेरि राजतन्त्र चाहिँ त्यसको विकल्पको रूपमा ल्याउने जुन साथीहरू छन्, विकल्पको रूपमा त्यसलाई प्रस्तुत गर्ने साथीहरू चाहिँ रवि लामिछानेहरूभन्दा पनि असक्षम र अविश्वासिलो पात्रहरू आए। जस्तै त्यसमा सबभन्दा आएको पात्र भनेको हाम्रो त्यो झापाको साथी के भन्छ दुर्गा प्रसाईजी।
दुर्गा प्रसाई,
दुर्गा प्रसाईजी त रवि लामिछाने जत्तिकै विभिन्न खालको तपाईँको मुद्दामा केसमा चाहिँ ब्याङ्क त्यसमा उहाँ फस्नुभएको व्यक्ति भयो नि त।
ब्याङ्किङ कसुरहरू होइन, मेडिकल व्यवसायको,
त्यसले गर्दा यो अहिलेको जुन दलहरूको कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टीको असफलताको कारणले उहाँहरू पार्टीको हिसाबले त सफल भयो, सरकार बनाइराखेको छ, दुईटा पार्टी मिलेर देशमा मजाले आफ्नो शासन आफ्नो चाहिँ ब्रह्मलुट मचाइराख्नु भएको छ, त्यसमा त उहाँ सफल हुनुभयो। तर उहाँ असफल कहाँ हुनुभयो भने देश बनाउन असफल हुनुभयो। क्रान्ति गर्न पनि सफल हुनुभयो, सबै गर्न सफल हुनुभयो, तर देश बनाउन जब असफल हुनुभयो, त्यो देश बनाउनको लागि जुन विकल्प समाजले दिनुपर्ने हुन्छ, समाजले जनताले दिनुपर्ने हुन्छ, त्यो विकल्प अहिले दिइराखेको छैन।
अनि देश बनाउने ठाउँमा त पुगेकै छैन त दुर्गा प्रसाई त।
होइन, दुर्गा प्रसाई त त्यहाँ पुग्ने छाँटका नै छैन नि त, त्यसको त प्रारम्भ नै सिद्धियो नि त। अब दुर्गा प्रसाईबाट देश बनाउने परिकल्पना गर्नु भनेको त फेरि त्यो त फेरि अर्को पागल हुनु भइगयो नि। बरु शेरबहादुरजी, ओलीजी, प्रचण्डजीहरू भनेको त सङ्घर्षबाट जन्मेको मान्छे हो नि त, बनाउन सकेन, तर उहाँहरूको निष्ठामा तपाईँले अविश्वास गर्न सक्नुहुन्न नि। उहाँहरू बनाउन नसकेर सत्तामा पुगेपछि बिग्रियो, तर सत्तामा पुग्नको लागि, सत्ता प्राप्त गर्नको लागि उहाँहरूले गरेको सङ्घर्ष त फेरि गौरवमय सङ्घर्ष छ नि त। यो दुर्गाजी रविजी जस्तो ठगी हो र उहाँहरूको काम, त्यो तुलना हुन्छ र? होइन, दुर्गाजी र रविजीसँग तुलना गरेर शेरबहादुर र ओली र तपाईँको प्रचण्डको कद घटाउनु भनेको त फेरि नेपाली जनतामा त्यो बेकुफी नै हो।
होइन क्या, राजावादी आन्दोलनमा चाहिँ दुर्गा प्रसाई नेतृत्वमा आउँदाखेरि उसको अलिकति चहल पहल बाक्लो थियो होइन। जब दुर्गा प्रसाई ब्याक भयो होइन, कमल थापाहरू अगाडि आयो होइन, ज्ञानेन्द्र शाहीहरू अगाडि आएपछि र अझ पूर्व पञ्च नवराज सुवेदी अगाडि आइसकेपछि त झन् जिरो भयो नि त राजवादी आन्दोलन त।
होइन,
भनेपछि त जनताको के अरे दुर्गा प्रसाईको पछाडि त जनता पनि थियो त।
दुर्गा प्रसाईको पछाडि जनता थिएन। दुर्गा प्रसाईको पछाडि जनता थियो भनेदेखि त बीपी कोइरालाको पछाडि जनता थियो। बीपी कोइराला पनि त जेलमा बस्या हो, बीपी कोइराला असफल भयो होइन। दुर्गा प्रसाईलाई त्यसरी मान्नुहुन्छ? दुर्गा प्रसाईलाई आदर्श मान्नु भनेको त समाज त बिग्रेको मान्नुपर्छ नि त, होइन?
होइन, मैले आदर्शको कुरा रहेन कि जस दुर्गा प्रसाई चाहिँ फिल्डमा आउँदाखेरि चाहिँ आन्दोलन चर्किया थियो होइन।
भनेपछि
जब कमल थापाहरू अगाडि आएपछि चाहिँ राजवादीको आन्दोलन हराउँदै गयो के।
होइन, त्यो त कस्तो हुन्छ भने अहिलेको तत्कालको परिस्थितिमा नेपाली जनताले भरपर्दो, आशा लाग्दो र विश्वासिलो नेतृत्व नपाएपछि क्षणिकको लागि उद्दण्डताको पछि जान्छ। आफ्नो भित्रको रिस त पोख्नु पऱ्यो नि त। त्यो रिसलाई, आक्रोशलाई पोख्नको लागि, आक्रोशलाई शक्तिमा बदल्नको लागि एउटा योजनाबद्ध ढङ्गले वैचारिक, दार्शनिक सबै कुरो मिलाएर योजनाबद्ध ढङ्गले राजनीतिको विकल्प अगाडि बढाउन सक्ने नेतृत्व नपाएपछि, त्यस पात्रहरू असफल भएपछि, त्यसमा त प्रचण्ड समेत पनि असफल भयो नि। उहाँ पनि त कुद्दै हुनुहुन्थ्यो नि त पूर्व पश्चिम, होइन, हुलाके राजमार्ग त मध्य पहाडी राजमार्ग कुद्दै हुनुहुन्थ्यो नि त, म हो विकल्प भनेर कुद्दै हुनुहुन्थ्यो त। तर अस्तिको सम्झौतामा आउँदाखेरि त उहाँको कुदाइ त अन्त्य भइगयो नि। भनेपछि त प्रचण्ड समेतले काङ्ग्रेस र एमालेलाई छुट्याएर पुराना भनेर बाबुरामजी समेत असफल भएको ठाउँमा, माओवादी समेत असफल भएको ठाउँमा, माओवादी समेतलाई विश्वास जनताले विश्वास गर्न नसकेको ठाउँमा, विकल्प हो भनेर विश्वास गर्न नसकेको ठाउँमा पूर्व पञ्चहरूलाई त विश्वास गर्ने कुरै भएन। तैपनि जनताको मनमा उकुस मुकुस र रिस त छ। त्यो रिसलाई कहाँबाट पोख्ने भन्दा रवि लामिछाने र ठग्नै होस् तर यिनीहरू मार्फत भने पनि जनताले त आफ्नो उकुस मुकुस पोख्छ नि त। त्यो दुर्गा प्रसाईको पछाडि मान्छे आएको होइन नि त, त्यो रिस पोख्ने ठाउँ एउटा पाएको हो, त्यसलाई मान्छे आएको ठानिन्न कि, त्यसलाई त्यसरी बुझ्नुपर्छ।
ओके, अनि यो जस्तो राजावादीको आन्दोलन अब फेरि यो अहिले बिचमा ग्याप बसे पनि होइन, पछि उनीहरूले अब राजनीतिक हिसाबले भित्र अब रणनैतिक हिसाबले केही स्ट्राटेजीहरू बनाएर होइन, जस्तो कि हिजो 52 सालमा माओवादी पनि होइन यसले केही गर्न सक्दैन भन्ने अवस्थामा पछि भित्रभित्रै तयारी गरेर एउटा ठुलो 10 वर्षसम्म त एउटा रक्तपातको अवस्था सिर्जना भयो नि होइन, गणतन्त्रको लागि, यही राजतन्त्र व्यवस्था फ्याल्नको लागि। त्यस्तै अवस्थाको यो राजतन्त्रवादीहरू पनि अब भित्रभित्री रूपमा यस्तो अब युद्धकै कल्पना गर्ने होइन, त्यसको नै रणनीतिहरू बनाउने त्यस्तो अवस्थाको चाहिँ अवस्था आउन सक्छ कि सक्दैन, यहाँको विश्लेषण चाहिँ के छ?
आउन सक्छ, त्यो आउन सक्दैन भनेर म भन्दैन, तर अहिले नै त्यो गर्न सक्ने क्यालिबर भएको, क्यालिबर भनेको दक्षता र क्षमता भएको नेता छैन।
राजेन्द्र लिङ्गदेन मसँग सबै खुबी छ भन्छ त राप्रपाको अध्यक्ष।
राजेन्द्र लिङ्गदेन चुनाव त ओलीजीको सहयोगमा जित्नु परेको छ। अब त्यो गफ त मिडियालाई त भन्न पायो नि त, त्यो मिडियालाई त विभिन्न टिआरपी बढाउनलाई के के चाहिन्छ, के के चाहिन्छ त्यो त छँदैछ नि होइन। त्यही भएर त मिडियाको कन्जम्सन हुने कुरो त आफ्नो ठाउँमा छँदैछ। तर त्यो किसिमको क्यालिबर भएको नेता राजतन्त्रवादीहरूमा पनि छैन। दक्षिणपन्थी वा तपाईँको सम्वर्धनवादी भनौँ, फिलोसफिकली दार्शनिक रूपमा कन्जर्भेटिभ, जसलाई अङ्ग्रेजीमा कन्जर्भेटिभ भन्छन् र हामी सम्वर्धनवादी भन्छ। सम्वर्धनवादलाई वैचारिक, राजनीतिक वैचारिक लाइन बनाएर राजनीतिमा एउटा अगाडि योजना अगाडि ल्याउने क्यालिबर भएको, दक्षता र क्षमता भएको नेता छैन अहिले।
अहिले यो लेभलबाट सेकेन्ड लेभलमा पनि छैन त्यस्तो नेता।
सेकेन्ड लेभलको त झन् त्यो ज्ञानेन्द्र बहादुर शाही जस्तो आयो, त्यो अर्को अर्को टाइपको मान्छे, अब के भन्ने, अब शब्द त प्रयोग गर्न नहुने, तर अब त्यस्तै त्यस्तै। अनि तर दुर्भाग्य राजा र राजतन्त्रवादी, यहाँ पूर्व राजा त हुनुहुन्छ, फेरि उहाँले देश छोडेर जानु भएको छैन होइन।
छैन।
अनि उहाँको पनि राजतन्त्र स्थापित होस् भन्ने चाहना त देख्यो, उहाँ आफैले त्यो राजतन्त्र स्थापना गर्ने राजनीतिको नेतृत्व त उहाँले गर्नुभएको छैन। जसरी उहाँका पूर्वज पृथ्वीनारायण शाहले आफै सेना कमान्ड गरेर तपाईँको मोर्चामा चाहिँ लड्न गएर आफ्नो भाइ भरदारहरू शहीद भए, त्यस्तै किसिमले क्षत्रिय गुण चाहिँ राजा होइन ज्ञानेन्द्रले पनि, पूर्व राजा ज्ञानेन्द्रले पनि देखाउन सकेको त छैन। उहाँ पनि ब्याकग्राउन्डमा पछाडि बसेर निर्देशक भएर अर्केस्ट्रा मात्रै गरिराख्नु भएको छ र बाहिर रङ्गमञ्चमा चाहिँ अरू नै एक्टरहरू, अरू नै खेलाडीहरू उहाँले उतार्नु भएको छ। त्यो उहाँहरूको पनि त्यहाँ देखियो। तर र जुन एक्टरहरूलाई हामी बजारमा रङ्गमञ्चमा जो जो खेलाडीहरूलाई, कलाकारहरूलाई, खेलाडीहरूलाई त्यहाँ उतार्नुभयो, ती सबै खेलाडीहरू चाहिँ फेरि एउटा दक्षता र क्षमता भएको खेलाडीहरू परेन। त्यसले गर्दा सेटब्याक त खाइराखेको छ। तर यदि गणतन्त्र र गणतन्त्रका नेताहरू यति कमजोर भइरहेको अवस्थामा राजतन्त्र र राजतन्त्रवादी नेताहरूले, एउटा सम्वर्धनवादी नेताहरूले, उनीहरूले पनि संवैधानिक राजतन्त्र नै भनेको छ। उनीहरूले तपाईँको एब्सोल्युट मोनर्की वा तपाईँको निरङ्कुश राजतन्त्र स्थापना गर्छु त भनेको छैन। संवैधानिक राजतन्त्र स्थापित गर्छु भन्नेहरूले यदि सही ढङ्गले यदि उनीहरूले चाहिँ क्यालिबरसहित उनीहरूले राजनीतिक अभियान, राजनीतिक योजना अगाडि सारेको थियो भने राम्रै परिस्थिति बन्न सक्थ्यो होला, परिस्थिति बनाउन चाहिँ सक्थ्यो होला, किनभने समाजमा त्यस्तो फ्रस्ट्रेसन थियो। तर यी साथीहरूको काम गर्ने शैलीले झन् यिनीहरूलाई नै घाटो बनायो, यिनीहरूकै मुद्दालाई धेरै क्षति पुर्यायो। किनभने यो दुर्गा प्रसाई जस्तो मान्छे अगाडि सारेर ज्ञानेन्द्र शाही जस्तो मान्छे जसको विश्वसनीयता एकदम कमजोर भयो नि, चुनाव जित्नु दुईजना मान्छे उसको पछि आउनु भनेको त्यो तपसिलको कुरा हो। त्यो त तपाईँको कहिलेकाहीँ चम्बलको घाँटीमा बस्ने डाकुहरूको पछाडि पनि मान्छे आउँछ होइन, शक्ति आगो हुन्छन्। यो त त्यसको आधारमा मापन हुँदैन नि त। राजनीतिमा त नैतिकता, योजना, क्यालिबर, क्षमता, दक्षता, भिजन, यो सबै कुरो हेर्न र तत्कालको दीर्घकालको सबै कुरो हेरिन्छ नि त। त्यो सबै कुरो हेरिँदा त्यसरी सबै पक्षबाट मूल्याङ्कन गर्दाखेरि त उहाँहरूमाथि त भरोसा गर्न सक्ने स्थिति त भएन, नेतै छैन।
नेतै छैन होइन।
अनि नेता नभएपछि त के गर्ने त?
भनेपछि यो व्यवस्थामा जनता उफ्रेर काम लागेन।
भनेपछि केपी ओली र शेरबहादुरजीलाई त्यसपछि के लाग्यो भने अब हामीले यहाँ जे गर्दा पनि हुने हुन्छ भन्ने छ। फु गरेर आफ्ताब आलमलाई जेलबाट बाहिर निकालेको छ होइन। विरोधीले जम्मा जम्मी के गर्छ, बिचरा त्यो सोझो थारू न्यायाधीशलाई कालो मोसो दल्न गयो एउटा कम्युनिस्ट पार्टीको साथी बहुमत भन्नेहरू, बहुमत भन्ने त्यो फ्रस्ट्रेट ग्रुप हो।
नेकपा बहुमतले।
फेरि त्यो अर्को एउटा फ्रस्ट्रेट, केही गर्न नसकेर फ्रस्ट्रेट भएर बनेको ग्रुप हो, नाम चाहिँ बहुमत, त्यो विप्लवजीले पनि नपत्याएको ग्रुप हो नि त्यो, होइन। तिनले एउटा मौका पायो त्यो सोझो थारूलाई कालो मोसो दल्नलाई, होइन। यस्ता नाटक नै चलिरहेको छ अहिले देशमा। कहाँ ढङ्गको काम, राजनीतिको ढङ्गको काम कहाँ भइरहेछ त?
भनेपछि यो अब राजाले केही गर्न, राजाले त अब गर्न ऊ स्टेज के अरे फिल्मै नआइसकेपछि राजाको जो कलाकार भन्नुभयो तपाईँले होइन, जो पात्रहरूको नै विश्वास नलागेपछि अब यो दुईवटा ठुलो दलकै झन् सरकार पनि छ होइन। अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू त झन् जे गरे पनि म अब मलाई चाहिँ कसैले नसक्ने रहेछ भनेर एकतर्फ हिसाबले शक्ति आफ्नो हातमा लिएको हो उहाँले
उहाँ मात्रैले होइन, प्रधानमन्त्री त एउटा बिम्ब न हो,
होइन। कार्यकारी प्रधानमन्त्रीको त अन्तिम पावर त उहाँको हो नि त।
त्यो चाहिँ बाहिरबाट देख्ने प्राविधिक कुरा हो, प्राविधिक कुरा हो। प्रधानमन्त्री भनेको एउटा बिम्ब हो, इन्स्टिट्युसन भन्छ अझ डेमोक्रेसीमा यसलाई, the institution of prime minister, institution of monarchy, institution of president भन्छ नि त, त्यो संस्था भन्छ नि। त्यही भएर त्यो संस्थामा पात्र कहिले केपी ओली हुन्छ, कहिले शेरबहादुर हुन्छ, कहिले प्रचण्ड हुन्छ, कहिले बाबुराम हुन्छ, त्यो फरक फरक हो। प्रधानमन्त्री भन्ने एउटा संस्था छ, त्यो संस्थामा अहिले केपी ओली भन्ने एउटा पात्र त्यहाँ बसेको छ। त्यो संस्थालाई शक्तिशाली बनाउने त पुरै देशको संरचना हुन्छ नि त, राज्यको संरचनाले संस्थालाई बलियो बनाउने हो नि त। त्यो हिसाबले हेर्दाखेरि त राज्यमा विरोधी रहेपछि मात्रै त्यो संस्था बलियो हुन्छ, विरोधी विहीन भयो भने पनि त्यो संस्था बलियो हुँदैन। विपक्षीले पनि उसलाई नै बलियो बनाउन सहयोग पुऱ्याइराखेको हुन्छ। यसलाई यस्तो हुन्छ यो पोलिटिक्सको गेममा। तर अहिले त्यो संस्था प्रधानमन्त्री र मन्त्री परिषदको नाममा जुन यहाँ वैध संस्था छ, एक्जिक्युटिभ पावर छ, तपाईँको एक्जिक्युटिभ पावर छ, त्यो पावर अहिले जसरी शक्तिशाली भएको छ त्यो अवस्था चाहिँ केपी ओली एक्लैले चाहेर भएको होइन, त्यसमा त शेरबहादुर र नेपाली काङ्ग्रेसले त्यसमा सहमति गरेको हुनाले नि त्यो भएको हो। भनेपछि त्यहाँ केपी ओली एक्लैले चाहेर भएको हो त त्यो त होइन नि। तर काङ्ग्रेसले त्यसको लागि किन सहमति दियो त? जबकि एमाले र काङ्ग्रेस त त्यो संस्थामा को रहने भन्ने कुरामा प्रतिस्पर्धा गर्ने दुईवटा प्रतिस्पर्धी शक्ति हो नि त।
गर्नुपर्ने।
तर दुईवटा प्रतिस्पर्धी शक्ति मिलेर किन केपी ओलीलाई त्यो संस्थाको प्रमुख बनाएर त्यो संस्थालाई यति शक्तिशाली बनाए, जबकि त्यो संस्था त्यो शक्तिले अहिले उनीहरूले जे गर्दा पनि हुने जस्तो भयो, विपक्षी विहीन अवस्थामा छ नि अहिले देश त। त्यो किन बनायो होला, काङ्ग्रेसले किन त्यस्तो सहमति दियो होला त भन्ने प्रश्न पो प्रमुख प्रश्न हो त।
होइन, काङ्ग्रेसले त शेरबहादुर देउवाजी अब फेरि प्रधानमन्त्री बन्न पाइन्छ भन्ने हिसाबले नै चाहिँ केपी ओलीलाई अब आलो पालोको कुरा छ नि त।
खोजी त्यो आलो पालो भनेको त सहमतिको कुरा हो। तपाईँ र म मिल्ने भएपछि त आलो पालो गर्ने कुरा त स्वाभाविक हो नि त। तर तपाईँ र म त प्रतिस्पर्धी हो नि, प्रतिस्पर्धी भएर पनि त शेरबहादुरजी प्रधानमन्त्री भएको छ नि त, एमालेसँग प्रतिस्पर्धी भएर पनि प्रधानमन्त्री भएको छ नि त। मिल्नै पर्थ्यो त काङ्ग्रेसलाई शेरबहादुरजीलाई प्रधानमन्त्री हुनलाई, ऊ प्रचण्डले प्रधानमन्त्री बन्नुहोस् भनेर भनेको भनै छ नि त, होइन? किन ओलीसँगै मिलेर वा एमालेसँगै मिलेर चाहिँ किन आलो पालो गरेर भए पनि किन दुईवटा दल मिल्नुपर्ने भन्ने कुरो पो प्रधान विषय त राजनीतिको खोजी गर्नुपर्ने विषय त त्यो हो नि। त्यो किन हो भनेदेखि उहाँहरू जुन हिसाबले देश बनाउन असफल भयो, त्यसपछि उहाँहरूको कुनै पनि विपक्षी शक्तिले उहाँहरूको शक्ति खोस्न सक्ने सम्भावना खतरा भयो नि त। बङ्गलादेशमा देख्यो नि त त्यो, होइन? श्रीलङ्कामा त्यो देख्यो नि त, मालदिप्समा त्यो देख्यो नि त, वरिपरि आफ्ना विभिन्न घटना देख्यो नि त। त्यो घटना देखिसकेपछि अनि उहाँहरू हामी प्रतिस्पर्धा गरेर बस्नुपर्ने दुईवटा शक्ति एक ठाउँमा आएर ओलीजीको सारा कुरो सहेर, काङ्ग्रेसले ओलीजीको सबै कुरो सहेर अहिले तपाईँको पालो कुरेर बसिरहेको छ शेरबहादुरजी। भने पनि शेरबहादुरजी यसरी सहेर पालो कुरेर बस्ने मान्छे हो होइन नि। तर किन गर्नु पर्यो भनेदेखि अहिले सहेर पालै नदिए पनि काङ्ग्रेसले यो गठबन्धन राख्न सक्छ, किनभने एमाले र काङ्ग्रेसको बिचमा फुट आयो कि अर्को बङ्गलादेश हुनसक्छ। यो त सत्ता दुवैले गुमाउन सक्छ नि त यिनीहरूले। यो अवस्था भएको हुनाले यिनीहरू यहाँनिर आएको हो। त्यसको प्रतिक्रियामा राजतन्त्रवादीहरूले सडक कब्जा गर्न खोजेको हो। उनीहरूले सत्ता कब्जा गरे। अब सडकमा त त्यसपछि त प्रचण्डजी त सत्ताको अंश हो, प्रचण्ड सडकको मान्छे होइन नि त, ऊ त सत्ताको अंश हो, तर उसलाई भाग दिएन। योपल्ट उसलाई सत्तामा भाग नदिएको अलिकति रिस उसलाई, त्यति नै हो प्रचण्डजीको त। त्यसपछि सडक चाहिँ राजतन्त्रवादीहरूले कब्जा गर्न खोज्दाखेरि त्यो राजतन्त्रवादीहरूलाई चाहिँ सडक कसरी कब्जा हुन्छ भन्ने उनीहरूलाई ज्ञान छैन। ज्ञान नहुँदाखेरि आफै फसे, त्यति नै भएको राजनीतिमा होइन। तर राजतन्त्रवादीहरूले सडक कब्जा गर्न असफल भयो भन्दैमा काङ्ग्रेस र एमालेको र प्रचण्ड सहितको, प्रचण्डलाई पनि त्यसमा अनबोर्ड गरेर जुन शक्तिमा जुन मनोमानी छ नि, यिनीहरूको उद्दण्डता र मनोमानी छ नि, यो चाहिँ अन्त्य हुन्छ, यो रहँदैन।
भनेपछि
यो मनोमानी र यो उद्दण्डता उहाँहरूको रहँदैन। यसलाई चाहिँ नेपाली जनताले फेरि अर्को रूपमा उहाँहरूलाई तपाईँको सजाय दिन्छ। त्यति चाहिँ म 100% भन्छु। ल, चुनाव 84को चुनावभन्दा अगाडि नै उहाँहरू दण्डित हुन्छ, सडकबाटै दण्डित हुन्छ।
नेपाली जनताको चेतना फेरि यो स्तरमा छ कि अरू बेला जति फुर्ती लाएर जति गफ लाए पनि चुनावमा चाहिँ फेरि काङ्ग्रेस माओवादी एमाले नै भोट दिने, पछिल्लो चरणमा राजसभा आयो होइन, त्यो अवस्थाको सिचुएसन क्रिएट गर्छ क्या यो नेताहरूले।
त्यो अब हुँदैन, त्यो रहँदैन। अब उपरान्त त्यो रहँदैन। त्यो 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 त्यस्तो बनाउने भनेर नै यो एमाले र काङ्ग्रेस जस्ता दुईटा प्रतिस्पर्धी दल मिलेर अगाडि बढेको हो, त्यो खतरालाई रोक्नको लागि भनेर। तर पनि उनीहरू दुईटा मिलेर पनि खतरा रोक्ने स्थिति भएन। जनतामा असन्तुष्टि त झन् चर्किरहेछ। खालि त्यो जनताको असन्तुष्टिलाई सङ्गठित रूपमा विद्रोहमा र सङ्गठित रूपमा विद्रोहमा उतार्ने एजेन्सी भएन क्या त्यहाँ, र राजतन्त्रवादीहरू त्यो सफल एजेन्सीको रूपमा काम गर्न सकेन। उनीहरूलाई अनुभव पनि भएन, ज्ञान पनि भएन, थाहा पनि भएन। अनि जसरी दुर्गा प्रसाई जस्ता अराजक तत्त्वलाई अगाडि बढाएर जादु जस्तो गराउन खोजेको थियो, त्यो जादु पनि भएन। त्यति नै भएको हो जम्मा जम्मी।
भनेपछि यो काङ्ग्रेस एमालेको यो अहिले गठबन्धनको सरकार भनौँ होइन, शेरबहादुर देउवाले सभापतिले प्रधानमन्त्री पाउँछ भनेर होइन कि बङ्गलादेश हुन्छ होइन, भनौँ न एउटा राजनीतिक राजावादी शक्ति आयो भने यिनीहरू लखैटिने भयो नि त। त्यो डरले चाहिँ यो दुईटा ठुलो शक्ति जो आफै प्रतिस्पर्धा गरेर आफै प्रधानमन्त्री हुनुपर्ने ठाउँमा मिलेर बसेको छ।
त्यही हो। त्यहाँ खालि राजतन्त्रवादी शक्ति मात्रै होइन, अरू कुनै पनि शक्ति पनि आउन सक्थ्यो नि त। आउन सक्ने खतरा त अहिले पनि छ नि। राजतन्त्रवादी शक्तिहरूलाई उहाँहरूले कमजोर पार्न सफल भयो भन्दैमा नेपाली जनताको असन्तुष्टि र फ्रस्ट्रेसन र तपाईँको के अरे आक्रोशलाई त उहाँहरूले साम्य पार्न सक्नु भएको छैन नि त। झन् त्यसमा त घिउ थप्ने काम गरिरहेको छ। अफ्ताब आलमको निर्णय, यो भिजिट भिजाको निर्णय आदि इत्यादि, उहाँहरूको जुन शक्तिको उद्दण्डताले त झन् जनताको आक्रोशमा घिउ थप्ने काम गरिरहेछ। त्यहाँ कुनै न कुनै विपक्षी शक्ति नेपालमा आउँछ,
अब यो जस्तो आलो पालो प्रधानमन्त्री 2.5 वर्ष 2.5 वर्ष हुने काङ्ग्रेस र एमालेको भनेर अहिले त एमालेको केपी शर्मा ओलीजी हुनुहुन्छ होइन। अब तपाईँलाई यो राजनीतिक विश्लेषणको हिसाबले यो पाटोले हेर्दाखेरि चाहिँ केपी ओलीज्यूले चाहिँ अब 2.5 वर्षपछि काङ्ग्रेसले छोड्ला,
छोड्नुपर्ने हो।
न्यु खोजेर बस्ने होला नि त्यो बेला त फेरि अर्कै के।
मलाई लाग्दैन कि जुन जे कुरोको जे लक्ष्यको लागि उहाँहरूले त्यो आलो पालो सहितको सहमति गरेको त्यसमा त्यति बदमासी होला जस्तो मलाई लाग्दैन।
हिजो माओवादीसँग पनि गठबन्धनको सरकार हुने बेलामा त जब पालो आउँथ्यो होइन, पालो आउने बेलामा चाहिँ उहाँले न्यु खोजेर त अब नेकपा पनि फुटेको हो नि त, भाग आफ्नो पालो आउने बेलामा प्रचण्डको पालो आउने बेलामा सर्लक्क छोडेर दिएको भए त नेकपा त फुट्दैन थियो नि त त्यो बेला पनि।
माओवादीसँग नेकपाको फुटको कारण त्यो हुँदै होइन नि। नेकपाको फुटको कारण अर्कै छ, त्यसमा जान अहिले समय नै छैन हामीसँग। त्यो त बाहिर देख्ने कुरा पो, त्यो त भित्र कारण अर्कै हुन्छ नि।
ओके।
र एमाले र माओवादी र काङ्ग्रेस एमालेको गठबन्धन अथवा शक्ति साझेदारी त्यो भनेको तात्कालिक कुरा हो। त्यो भनेको जुन बेला परिस्थितिमा खतरा छैन हैन, सिङ्गो व्यवस्थामाथि कुनै खतरा छैन, सिङ्गो उनीहरूको स्वर्गमाथि कहीँबाट खतरा छैन भनेदेखि त्यो बेला गर्ने प्रतिस्पर्धाको कुरा हो। जब उनीहरूको स्वर्गमाथि नै खतरा भएपछि त उनीहरू एक ठाउँमा आएर मिल्छ नि त। अहिले भनेको स्वर्गमाथि नै खतरा देखेर हैन एक ठाउँमा आएर मिलेको हो कि त्यो।
ओके, हामी कुराकानीको लगभग अन्तिम अन्तिम चरणमा छौँ होइन। एउटा प्रसङ्गमा जोड्न चाहन्छु, जुन अहिले तपाईँ राष्ट्रिय मुक्ति पार्टीसँग सम्बन्धित पनि हुनुहुन्छ होइन, तपाईँहरूको पार्टीले पनि यो काठमाडौँको यो बागमती विष्णुमती खोला किनारको मापदण्डको बारेमा पनि कुरा उठाइराख्नु भएको छ होइन, जो कि 20 मिटर छोडेर स्ट्रक्चर बनाउनु पर्ने, कुनै पनि संरचना बनाउनु पर्ने भन्ने सरकारको त्यो भनौँ न नीति नियमलाई चाहिँ विरोध गरिराख्नु भएको छ तपाईँको पार्टीले र तपाईँको पार्टीको अध्यक्षले पनि। किन हो खास? अब जस्तै कि अब वर्षैमा त त्यस्तो बाढी पहिरो बाढी आउँदा त खोलाको मापदण्ड 20 मिटर छोड्यो भने त खोलाकै बाटोबाट खोला बग्छ नि, सहरमा त पस्दैन नि। यहाँहरूले चाहिँ किन विरोध गर्नुभएको यसमा चाहिँ?
यो बडो महत्त्वपूर्ण अन्तिम प्रश्न, तर साह्रो महत्त्वपूर्ण प्रश्न ल्यायो। हामीहरू आदिवासी हौँ, जसरी संसारभरि आदिवासीहरू छन्, हामीहरू नेपालका आदिवासी जनता हो। र यो हामीलाई आदिवासी जनता, इन्डिजिनियस पिपल्स भन्ने जुन हामीलाई पहिचान पाएको छ, पदवी पाएको छ, यो राजनीतिक मात्रै होइन, यो प्राज्ञिक मात्रै होइन, यो पोलिटिकल र पोलिटिकल मात्रै होइन, यो लिगल डेजिग्नेसन भन्छ नि, कानुनी पहिचान हो, कानुनी पदवी हो। यो राजनीतिक भनेर माओवादीले जनयुद्धमा प्रयोग गरेको राजनीतिक नारा जस्तो मात्रै पनि होइन यो। उसले पनि भने तामसालिङदेखि लिम्बुवानको कुरो गरे नि माओवादीले, त्यस्तो राजनीतिक लफाजीको कुरो मात्रै होइन, कम्युनिस्टहरूले प्रयोग गर्ने लफाजी मात्रै होइन यो। र यो तपाईँको समाजशास्त्र मानवशास्त्रीहरूले आफ्नो अनुसन्धानको लेखहरूमा, पुस्तकहरूमा लेखिने विषय मात्रै पनि होइन यो। जुन कुरो विश्वविद्यालयमा पढाइ हुन्छ तर काहीँ पनि त्यसको प्रयोग नहुने कुरा होइन। यो संयुक्त राष्ट्रसङ्घले बनाएका विभिन्न अन्तर्राष्ट्रिय कानुन, लिगल जुरिस्प्रुडेन्स, अन्तर्राष्ट्रिय कानुनी विधिशास्त्र र न्यायशास्त्रले हामीलाई दिएको पहिचान हो। त्यो पहिचानको आधारमा विकास भन्ने कुरो अगाडि बढ्नुपर्छ। त्यो लिगल जुरिस्प्रुडेन्सले हामीलाई जुन सुरक्षा दिएको छ, हाम्रो सुरक्षाको जुन मापदण्डहरू निर्माण गरेको छ, त्यो मापदण्डको आधारमा विकास निर्माणहरू काम गर्नुपर्छ। त्यो काम राज्यले गर्ने विकास निर्माणको काम पनि त्यो अन्तर्राष्ट्रिय न्यायिक विधिशास्त्रले तोकेको आधारमा गर्नुपर्छ। र त्यो आधार नेपालमा कहीँ पनि राज्यले फलो गर्दैन, राज्यले अवलम्बन गर्दैन। त्यो सडक मापदण्डमा पनि त्यही पर्छ, सडकको विकासमा पनि त्यही पर्छ, जलविद्युतको विकासमा पनि त्यही पर्छ। तपाईँको यो के अरे यो वन्यजन्तु आरक्षणहरू निर्माण गर्दा पनि त्यही परेको छ। निजी क्षेत्रले बनाउने होटल बनाउने, रिजोर्ट बनाउने, प्राइभेट सेक्टरले बनाउने जलविद्युत आयोजनाहरू भयो, सरकारले बनाउने जलविद्युत आयोजनाहरू भन्ने भयो, यो केबल कारहरू निर्माण गर्ने, मुकुमलुङको केबल कार निर्माण गर्ने, काठमाडौँमा सडक विस्तार गर्ने होला वा तपाईँको खोलाको मापदण्ड तोक्ने, यो कुनै पनि कुरामा हाम्रो सुरक्षाको कुरालाई पहिलो ग्यारेन्टी गरेर मात्र गर्न पाउँछ निजी क्षेत्रले र सरकारले, र हाम्रो सहमति बिना गर्नै पाउँदैन। भनेपछि यदि हाम्रो सहमति र सहमति बिना र हाम्रो सुरक्षालाई थ्रेटमा राखेर, किनभने काठमाडौँको आदिवासी नेवारहरू हो नि त, उनीहरूको जीवन प्रणालीलाई सङ्कटमा राखेर यस्तो विकास गरिन्छ भने त्यो विकास होइन, त्यो विनाश हो, त्यो विकास होइन, त्यो उपनिवेश हो भनेर संयुक्त राष्ट्रसङ्घको विधिशास्त्र र न्यायशास्त्रले व्याख्या गरेको छ। त्यो कुनै पनि पालन नभएको हुनाले हाम्रो पार्टी र हामीहरू यो विषयमा संयुक्त राष्ट्रसङ्घले निर्माण गरेको त्यो लिगल जुरिस्प्रुडेन्स, न्यायिक विधिशास्त्रमा टेकेर हामी यो बोलिरहेको छौँ। र यो कुरो सरकारले सुन्नुपर्छ। सुनेन भने यो सरकारलाई हामी दण्डित गर्छौँ। हामी नेपालका आदिवासीहरू यो सरकारलाई दण्ड दिन्छौँ र दण्ड दिन सक्ने अधिकार हामीलाई फेरि त्यही संयुक्त राष्ट्रसङ्घको विधिशास्त्र, न्यायिक विधिशास्त्रले दिन्छ। यो सरकार अस्वीकार गर्ने हामीलाई अधिकार दिएको छ।
त्यो रह्यो कि तपाईँको त्यो न्यायिक विधिशास्त्र, जो संयुक्त राष्ट्रसङ्घको न्यायिक विधिशास्त्रले त त्यो कुरा गर्ला होइन, तर प्राकृतिक विपत्ति त आइराखेको छ नि होइन। तपाईँको त्यो खोलाको मापदण्ड सानो, त्यो बाढी सहरमा पसेपछि त प्राकृतिक विपद त देखा पर्यो नि। सरकारले बनाएको विधिमा 20 मिटर छोडेर स्ट्रक्चर बनायो भने त त्यस्तो प्राकृतिक विपत्तिहरू त आउँदैन नि त। तपाईँको न्यायिक सिद्धान्तले मात्रै पनि काम गरेन नि यहाँ त।
त्यसो भए त यो तपाईँले भनेको कुरा त यो औपनिवेशिक राज्यले गरेको तर्क हो, उनीहरूले त्यही भन्छन्।
योभन्दा अगाडि तपाईँको 2 वर्ष जति अगाडि होला, नर्वेमा हो कि डेनमार्कमा हो कि स्विडेनमा, त्यहाँको त्यो सामी जाति जुन छ, त्यहाँको आदिवासी सामी जातिहरूको ठुलो गाउँ, उनीहरूको आफ्नो ऐतिहासिक सेटलमेन्ट बस्ती, त्यो बस्ती एरिया ठुलो एरिया हो, त्यो ठुलो क्षेत्रफल एउटा हाम्रो कुनै एउटा जिल्ला जत्रो होइन, त्यो जिल्ला जत्रो ठुलो एरियामा त्यसको मुनि चाहिँ तपाईँको यो युरेनियम लगायत पेट्रोलियम पदार्थ छ भन्ने कुरा पत्ता लगायो। त्यो माथि चाहिँ आदिवासीको, त्यो सामी आदिवासीको आफ्नो ऐतिहासिक भूमि छ। अनि नर्वे सरकारले त्यो युरेनियम तपाईँको त्यहाँबाट उत्खनन गर्ने भनेर नर्वे, डेनमार्क हो कि नर्वे स्विडेन कुन चाहिँ देशको हो, उनीहरूले त्यहाँ तपाईँको त्यहाँ निर्णय गर्यो र त्यसको विरुद्धमा तपाईँको त्यहाँ चाहिँ सङ्घर्ष भयो। पार्लियामेन्टले त्यो पछि त्यो बिल कानुन बनाउनलाई जुन बिल पास गर्यो त्यो बिल फिर्ता गर्नु पर्यो। अमेरिकामा अहिले लडाइँ चलिरहेछ होइन। अब डोनाल्ड ट्रम्पले के एउटा अङ्ग्रेजीमा एउटा शब्द प्रयोग गरिरहेको छ, म यो आदिवासीहरूको कानुन सानुन केही पनि हेर्दैन, ड्रिल बेबी ड्रिल भन्ने एउटा फ्रेज प्रयोग गर्थ्यो। यो ड्रिल हुन्छ, पेट्रोल पनि निकालिन्छ, सुन पनि निकालिन्छ, आदिवासीहरूको बस्ती छ भने सबै उजाडिन्छ, गरिन्छ। हामीलाई सम्पत्ति चाहियो, पैसा चाहियो, धन चाहियो, हामी गरिब हो। को गरिब हो? इलन मस्क गरिब हो होला, डोनाल्ड ट्रम्प गरिब हुन चाहँदैन होला होइन। यो धनीहरूलाई एउटा केही व्यक्तिहरू धनी हुनको लागि इतिहास र पृथ्वीलाई नै सङ्कटमा पुर्याइसक्यो नि त उनीहरूले त अहिले होइन। धरती माता नै सङ्कटमा गइसके। यो पुँजीवादको एउटा चमत्कार भनौँ न, एकदम नेगेटिभ प्रभाव। त्यसले गर्दा यो बचाउनलाई पनि हामीले यो अडान लिनु परेको हो।
होइन, नेपालमा त विकास चाहिन्छ भन्ने चाहिँ भयो होइन। एउटा सानो मन्दिरले बाटो बनाउन नमिल्ने, एउटा सानो पोखरीले बाटो फराकिलो नहुने होइन। अब तपाईँहरूको अघिकै जस्तो न्यायिक सिद्धान्तकै कुराले गर्दा खोलाको मापदण्ड त्यत्रो सानोमै राख्दैखेरि खोला नै फेरि खोलाको आफ्नो धारमा जान नसकेर बस्ती पसेर प्राकृतिक विपत्ति आउने, पाथिभरामा त केबल कार अब विकास हुन चाहिँ पर्छ भने केबल कार बनाउनै नदिने पछि कसरी हुन्छ क्या विकास चाहिँ?
किनभने हामीलाई विनाश हुने, पृथ्वी नै सङ्कटमा पार्ने विकास हामीले किन चाहियो? विकास गर्दै जाने र पृथ्वी नै ध्वस्त हुने, विकास गर्दै जाने तामाङ जनता नै नहुने, विकास गर्दै जाने तपाईँको हाम्रा ब्राह्मण क्षेत्री मित्रहरूको बस्ती सबै उजाड हुने, विकास हुँदै जाने मानिसहरू स्लममा जाने। यो विकासभन्दा त बरु अहिलेको प्राकृतिक सन्तुलनमा हामी जहाँ बसेको छ त्यही ठिक छ नि त।
त्यस्तो गर्दा त ढुङ्गेको कुरा भएन र।
ढुङ्गे युगमै होस् न, तर मानिसमा खुसी त छ नि, सन्तुष्टि छ नि। ढुङ्गे युगको मानिसले ढुङ्गे
होइन, अहिलेको पुस्ताले त अब नयाँ नयाँ प्रविधिहरू, नयाँ नयाँ विकासहरू चाहन्छ नि त।
त्यो नयाँ नयाँ प्रविधि र नयाँ नयाँ विकासको चाहनामाथि अब अङ्कुश लगाउनुपर्छ। त्यो चाहना राख्दा राख्दा पृथ्वी नै सिध्याउने, ध्वस्त गर्ने। त्यही भएर त हामीलाई बुद्ध, भगवान् बुद्ध लगायतका विभिन्न तपाईँको धार्मिक दार्शनिक गुरुहरूले मनलाई, चित्तलाई कन्ट्रोल गर है, यो धनको लोभ, यो सबै लोभमाथि कन्ट्रोल गर भनेर विपश्यना ध्यान अनेक सिकाएको छ नि त। त्यो सबै हिजोका पूर्वजहरू, हिजोका गुरुहरूले ती सबै कुरा, यो मान्छे यसरी राक्षस बन्छ है भोलि, लोभको कारणले मान्छे यसरी आफ्नै धरती, आफ्नै आमा, आफ्नै माता, आफ्नै पिता, आफ्नै धरतीमाथि यिनीहरूले प्रहार गर्छ भनेर नि त गुरुहरूले त्यस्ता ज्ञान दिएर गएको हो। अनि अनेक उपाय छ नि त, ध्वस्तै गर्नुपर्छ। ध्वस्तैलाई नै गरेर अनि विकासको नाममा जे पनि ध्वस्त गर्ने अनि अन्तिममा आफ्नै टाउ।
होइन, विज्ञानको नियममा त तपाईँको ध्वस्त भएन भने विकास हुँदैन भनेर भन्छ त।
त्यही
विकास हुनको लागि त अलिअलि स्ट्रक्चर त बिग्रिन त पर्यो।
भएर त आजको मितिमा विज्ञान नै मानिसले अस्वीकार गरे नि त। विज्ञान आज ज्ञान भएन नि त, विज्ञान खालि विनाशको कारण बन्यो नि। त्यही भएर संसारमा अहिले फेरि मानिसहरूले आध्यात्मलाई खोजी गरे नि त। किन आध्यात्मको खोजी गर्नु पर्यो त? यही विज्ञानको विनाशकारी कारणले गर्दा मान्छेले आध्यात्मको खोजी गरे नि त। त्यही भएर हामी जस्ता मान्छेले बुद्धिज्म स्टडिज गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, संस्कृत पढ्नु पर्यो, हाम्रा चाहिँ तामाङहरूको क्लासिकल ल्याङ्ग्वेज पढ्नु पर्यो, हाम्रो पेचा पढ्नु पर्यो होइन। मलाई पनि इन्जिनियर बन्ने सोख थियो होला, म त बिजनेसम्यान थिएँ, म पनि बिजनेसमै रहन्थ्यो होला, किन सबै त्यागेर हिँड्ने त? यस्तै विनाशको काम रोक्न त सबै त्यागेर फरक बाटो लिएको।
ओके, तपाईँसँग यो धार्मिक विषयवस्तु र तामाङ समुदायको विषयवस्तुमा फेरि पछि कुनै एपिसोडमा कुराकानी गर्छौँ हामी होइन। आजको यस एपिसोडमा चाहिँ तपाईँको केही हामीले क्वेसन गर्ने क्रममा केही छुटेको विषयवस्तु छ भने चाहिँ राख्न सक्नुहुन्छ अन्तिममा।
अन्त्यमा म के भन्न चाहन्छु भने तपाईँको मिडिया मार्फत यो अहिले जुन विश्वभरि जुन एउटा anarchy, state of anarchy and chaos छ, अराजकता र अनिश्चितताको अवस्था छ, पावर ब्यालेन्स नभएको कारणले गर्दा, शक्ति सन्तुलन नबनिसकेको हुनाले त्यो बेला कोही पनि सुरक्षित हुँदैन, कसैलाई पनि बचाउने शक्ति हुँदैन। डोनाल्ड ट्रम्पले पनि गोली हानेको हो नि त, होइन? व्हाइट हाउसमा, अमेरिकाको व्हाइट हाउसमा, अमेरिकाको कङ्ग्रेसको बिल्डिङ र व्हाइट हाउसमा पनि अमेरिकी जनता डोनाल्ड ट्रम्पकै आह्वानमा गएर आक्रमण गरेको हो नि त। त्यहीँ उसको उपराष्ट्रपति बङ्करमा लुक्नु परेको हो नि त। योभन्दा अगाडिको डोनाल्ड ट्रम्पको उपराष्ट्रपति बङ्करमा, योभन्दा अगाडि अमेरिकाको कङ्ग्रेसको हाउसको प्रेसिडेन्ट, हाउसको अध्यक्ष न्यान्सी पेलोसी तपाईँको आफ्नो बङ्करमा लुकेर सुरक्षित, आफ्नै जनताबाट बङ्करमा लुकेर सुरक्षित हुनु पऱ्यो नि त। यहीँ ओलीजीहरू, शेरबहादुरजीहरू, प्रचण्डजीहरू सुरक्षाको घेराभित्र मात्रै जनतामा जान सक्दैन, होइन भने जनताले थप्पर हानिहाल्छ नि। यस्तो बेला कोही पनि सुरक्षित हुँदैन र यस्तो बेला झन् कमजोर जनता, शक्तिहीन जनता र धनहीन जनता, धन र शक्ति नभएको जनता झन् पिल्सेर मर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि म के भन्छु भने हामी नेपाली जनताले यस्तो बेला विवेकपूर्ण रूपमा प्रयोग गरेर, विवेक प्रयोग गरेर आफ्नो सबै रिसहरूलाई, एङ्गरलाई, आक्रोश र रिसहरूलाई हो, यस्तो बेलामा सरकार विरुद्ध रिस पनि उठ्दा हुन्छ, यी सबै कुरालाई, आक्रोश र रिसहरूलाई संयमताका साथ हामीले बाटो निकाल्नुपर्ने हुन्छ र त्यो बाटो निकालेर हामीले राष्ट्रिय मुक्ति क्रान्ति मार्फत बाटो निकाल्ने प्रण गरेका छौँ। हामी त्यसको लागि सबै साथीहरूलाई आह्वान पनि गर्न चाहन्छु। धन्यवाद।
हस्, यहाँको अमूल्य समय र संवादका लागि हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद।
Thank you so much. Thank you very much.